बाबा नसकिने हो। अरे के भएको? हामी त चारचोटि हान्दैमा थाक्छौँ, यतिखेर त मरिगै थाक्दै थिएँ त। युवाहरूसँग भिड्न गाह्रो भयो।
बाबा
फेरि झसङ्गै बनायो यार।
के गर्छ बाबा यो?
ए आँखाले देखिँदै के सोधेको राणाको छोरी? यो एक्सर्साइज गर्दैछु, चुनावको तयारी गर्दैछु नि। युवाहरूसँग भिड्ने भएपछि अलिकति चाहियो नि ताकत, यहाँ एक्सर्साइज।
हो त्यसो भए ठोक्छ ठोक्छ।
मुख चलाए जस्तो सजिलो छ हान्नलाई। यहाँ पाँचचोटि प्रधानमन्त्री भएको मान्छेलाई त गाह्रो भइरहेछ पावर नपुगेर। तिमी हान त सक्छौ? एकचोटि हान देखाउ त सक्छ।
म त सकिहाल्छु नि बाबा।
मुख चलाए जस्तो सजिलो छैन, हान न, हान लु।
ल हजुरलाई देखाउँछु म।
ए नाटकै बढी क्या राणाको छोरीको फेरि। के गरे के गरे, फुई सुई सुई हान न, पक पक।
मैले अस्ति नै सिङ्गापुरमा सिकाएको थिएँ नि बाबा। हो त्यो म गर्न आँटेको के।
ल ल ल, ढर्रै बढी ढर्रै बढी ढर्रै बढी। उसकै नाटकले गर्दा म डुबिरहेको छु धेरै ठाउँ। मारी गऱ्यो मारी गऱ्यो, पानी पेटमा हालेर मारी गऱ्यो, राणाको छोरीले मारी गयो, मऱ्यो बाबा बाबा
ठुमक ठुमक जब भेटैसी बाटोमा पायल तेरै चौना बाटोमा।
बाबा बाबा हे बाबा। ए नाटक बढी नाटक बढी, ठुमक ठुमक जहाँ पनि ठुमक ठुमक, जेमा पनि ठुमक ठुमक, चाहिने ठाउँमा गर्नुपर्छ त। अस्ति पनि मान्छेहरू भेला उ गरिसके, भिडले हामीलाई थेगिसक्यो छेकिसक्यो, भागौँ बुढी भागौँ भनेको होइन, एक ठुमक त टिकटकमा हान्नुपर्छ भनेर म 8-9 ठुमक भेटिस्। कति ठुमक हान्नुपर्ने?
ठुमक ठुमक त मेरो फेभरेट थियो नि त बाबा।
तिम्रो मात्रै फेभरेट भयो त अहिले, यो सबै नेताहरूको ठुमक ठुमक फेभरेट भयो नि, सबैले भेटे। छैन, पक्कै हारी गरी पानी पेटमा आए पानी पेट दुख्छ बाबा, नाटक बढी नगर।
दुख्छ बाबा।
जाऊ जाऊ, अस्ति पनि यहाँ हालेर अहिले पनि यहाँ हालेर जाऊ एकचोटि त्यो के अरे एआईको दुधको चिया ल्याएर।
ए होइन होला, गाई होला बाबा।
फेरि हाम्रो घरमा कहाँ गाई छ? हाम्रो घरमा त सबै एआई छ नि। एआईको चिया, एआईको हुस्की, एआईकै घर, एआईकै पैसो, अब एआईकै तिमी, एआईकै म। अहिले त सबै मान्छेहरू च्याट जिपिटी एआईहरूले मान्छेहरूलाई डुबायो फसायो भन्छ। खोइ हामीलाई त उकास्छ त्यो काण्डबाट। अनि च्यास जाऊ, चिया लिएर आउँछ, चिया लिएर आउँछ, जाऊ जाऊ जाऊ।
हजुर हजुर, म चिया लिएर आउँछु है। हस् हस्।
तर बुढीले हानेको पनि ठिक थियो यार त्यो त। यत्तिकै हान्यो भनेदेखि त डडेलधुरामा त धुरा सुरा भत्किने गरी भेटिहाल्छ नि। के नगर्ने, सास रौजेल सट्टा छोड्छु मैले।
बाबा हजुरको फोन आइस्यो, अनलाइन नम्बरबाट छ।
कसले कसले गर्यो? हेलो, को बोले?
हेलो, म ह्याप्पी बोले।
अर्कालाई स्याहारबाट के त ह्याप्पी भगौडा।
धेरै भयो नभेटेको, यसो भेटौँ कि भनेर नि।
तिमीले पो नभेटेको धेरै भयो, मैले त भेटेको ताजै छ नि। चाहिन्छ तिमीहरू अब मेरो घर आउनु पनि पर्दैन, मसँग भेट्नु पनि पर्दैन। मेरो घरको गेट तिम्रो लागि बन्द भइसक्यो है। मलाई फोन नगर, राख।
ढोका बन्द भएर के भयो त, वाल त अझै पनि नागिन्छ नि।
चियाले हो, चिया चिया।
हेलो देउखाजी,
अनि कहाँबाट छिर्यो मान्छे?
कस्तो कहाँबाट छिर्यो नि? यतिको लगा जवान बल भएको मान्छे अझै पनि यस्ता दुई चारवटा वाल त मजाले नागिन्छ।
बसु बसु।
Thank you.
यो के को अबिर जात्रा हो नि फेरि?
म त फेरि अध्यक्ष भएँ नि देउखाजी,
यार यो घरिघरि अध्यक्ष बन्नुभन्दा बरु मान्छे बन्नुहोस् क्या। यो त कति अध्यक्ष बनिरह, त्योभन्दा त बरु आजीवन अध्यक्ष भनेर तपाईँ घोषणै गर्नुहोस् न। तपाईँको पार्टीमा त ईश्वरको पनि केही लागेन है।
तपाईँलाई थाहा छँदैछ त, हामी कम्युनिस्टहरू भनेको ईश्वर मान्दैनौँ भन्ने, अनि ईश्वरको केही लाग्छ त?
ठुलो कुरा नगर्नुहोस्। एउटा बस्ने हुर्काउनु भएको थियो र अहिले बस्न लायक ठाउँ पाउनुभयो।
देउखाजी, फटारको सरदार हुँदा पनि फाइदै हुँदो रहेछ क्या।
तपाईँ त भाग्यमानी हुँदो रहेछ नि। तपाईँलाई त छोरोहरूले उठाइहाले, मलाई त भाइहरू अंश मागेर अंश मागेर वाक्कै लगाइरहेछन्। अरे यार घरै जलेर खरानी भइसक्यो, के अंश भनेको? त्यही खरानी भयो भने हामी नै धस्छौँ, तल दिदिनु भनेर वाक्क लगाइसक्यो यार।
तपाईँ बोल्दै नबोल्ने पर्नुभयो, म बोल्यो कि ठेगान लाउने परेँ। म त पक्का त्यो एकजना कलाकार छन् नि शिवहरि पौडेल भन्ने, तिनको फ्यान हो। प्वाक्क मुखमा हान्नु जस्तो भन्नु, रिस उठेकोलाई ठेलिदिइहाल्यो।
अनि त्यो समाचार भन्ने केटो र त्यो यसो यसो गरेर ऱ्याप हान्ने केटो त मिलेर त के हो?
अब जो मिले पनि तिनीहरूको पार्टी हुने भनेकै त्यही 13औं 14औं पार्टी हो, हामीलाई बालै भएन।
नचाहिने कुरो नबोल्नुहोस्। अघिल्लो पटकै त्यो समाचार भन्ने केटो चौथो भइरहेको थियो, कसरी 13 14 हुन्छ?
तपाईँलाई मेरो पढाइ थाहा छैन? मेरो पढाइ नै सुरु 13-14बाट हुन्छ। अनि त्यो गुण भुल्ने केटाहरूको कुरा नगरौँ।
तपाईँ गुण गुण भनिरहनु भएको छ, गुण गुण भनिरहनु भएको छ। तपाईँले गुण चाहिँ के लाउनु भएको थियो तपाईँले गुण चाहिँ?
अनि त्यो केटालाई सरकारी चामल दाल नुन खाने व्यवस्था कसले मिलाएको? भित्र पठाउने व्यवस्था मिलाइदिएको थियो। अलिअलि भए पनि भित्र जेल जीवन बिताइसकेपछि प्योर राजनीतिज्ञ हुन्छ भनेर गुण ला होइन मैले। यसै बिर्सिन्छ केटाहरू।
जोक नगर्नुहोस्। त्यो यसो यसो गरेर ऱ्याप हान्ने केटो पनि हावै रहेछ। फोहोरहरू लगेर सिसिडोलमा फाल्छु भन्थ्यो, तपाईँलाई त गुड्डुमै छोडेर हिँडेछ नि।
धेर स्याभेज नहुनुहोस्। तपाईँलाई उहाँ यो चुनावमा ढकालले प्रचण्डलाई त्यो टिभीमा समाचार भन्ने केटाले ढाल्ने कुरो छ त।
तपाईँलाई पनि त चस्मा लाउने केटो लडाउँछु भनिरहेको छ नि, हामीले सुनेको छैनौँ र।
तपाईँले फेरि कान सुन्न छोड्नु भएछ। त्यो केटाले लड्छु भने होइन, लर्न गर्छु भने हो। अब त्यो केटो स्ट्याटस मात्रै लेख्छ, मिडिया कहिले फेस गर्दैन, बोल्न जान्दैन। यसो झापातिर गयो भने बोल्न सिकिएला, अलिअलि भए पनि छलसाम गर्न सिकिएला। नसिक्नु सिकेपछि गुरुबासँग सिकौँ भनेर त्यहाँ आउन आँट्या हो, लड्न होइन।
सिक्छ सिक्छ, सिकिहाल्छ नि त्यसले त। तपाईँलाई फेरि यो गुरुबा ढोक्छु भनेर खुट्टा तानेर उत्तानो पार्दैन नि।
मलाई उत्तानो पार्न त सम्झिने पानी छम्किने, उत्तानो चाहिँ बरु तपाईँलाई पार्लान्। केटाहरू यो पार्टी ऊ पार्टी यताउति भनेर मिलिरहेछन्, बरु हाम्रो यो पुरानै गठबन्धन गरेर चुनावमा पो जाने हो कि।
गर्दैन गठबन्धन, तपाईँसँग गर्दैन। तपाईँसँग त यार के गठबन्धन गर्ने हो? अघिल्लो पटकले नै मलाई गाह्रो भइरहेछ। यो पटक त जनताहरू पनि मासु भातमा बिक्दैन अरे। यो पटक मासु भातमा नबिकेपछि कसरी के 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 भनेर भोट माग्ने हो हामीले?
मासु भातमा नहाले पेट्रोलमा हाल्न सक्छन्, त्यो भएर यसपालि पेट्रोल दिनुपर्छ।
पेट्रोल त हुँदै हुँदैन, हुँदै हुँदैन नि। अघिल्लो चुनावमा दिएको पेट्रोलमा अस्ति मेरै घरमा ल्याएर छोडिदिएँ, पेट्रोल त हुँदै हुँदैन नि। तपाईँको यो मुखको भरै लाग्दैन यार। तपाईँ त मान्छे त के भन्ने, भगौडा तपाईँ भगौडै हो यार। रिसै मरेको छैन अझ पनि।
घरिघरि यो भगौडा भगौडा नभन्नुहोस् न। तपाईँ रिसाएको चाहिँ किन मसँग भन्नुहोस् त?
हाम्रो सरकार भएको बेला तपाईँलाई कसैले छुनै सक्दैन, घरै बस्नु भने आयो तपाईँले।
अनि कसैले छोयो त तपाईँलाई? हाम्रो सरकारको तर्फबाट गएर तपाईँलाई त्यहाँ कसैले छोयो? म बचाउँछु, हामीसँग आउनुहोस् भनेर कसैले छोयो? हेर्नुहोस् त कस्तो बोलीको पक्का छु म।
हो, तपाईँ त बोलीमा फेरि पक्कै हुनुहुन्छ है, पक्कै हुनुहुन्छ नि बोलीमा त। घर घरमा ग्यास पुऱ्याउँछु भन्नुहुन्थ्यो, अस्ति केटाहरू त लाइटर बोकेर आएको थियो नि, दन्दरी बनाए।
त्यो धेरै स्याभेज नबन्नुहोस्, बरु भरे बेलुका मेरो घरमा आउनुहोस्। सानो साथीभाइहरूले फङ्सन राखेका छन्, खाना खाँदै गफ गरौँला।
आउनुहोस् कहाँ?
त्यही मेरो केटोले बनाउँदैछ नि त्यहाँ कुटी।
हे के नाम राख्या यार कुटी पनि, मान्छेलाई तर्साउने खालको नाम राख्नुपर्छ। तपाईँको यो कुटी लुटी भन्ने शब्द चाहिँ खुब फाप्ने। तपाईँ यहाँ कुटी लुटी भन्ने नाम राख्दै गर्नुहोस्, उता जेन्जीले आमालाई खुब शक्तिशाली बनाएको बनाइछ, दिनदिनै पावरफुल भएर वहाँनिर सरी हामीलाई गाह्रो पार्ला जस्तो छ। आमाको शक्ति देख्न सक्ने तपाईँले?
के भयो आमा?
के हुनु, छोराहरूको यादले टाउको दुखेको छ।
चिन्ता नलिनुहोस्, भरे फर्किहाल्नुहुन्छ नि।
त्यही फर्किन्छन् भनेर त टाउको दुखेको छ। कहाँ के उपद्रो गर्दैछन् कोनि। पहिले त 3-4 जना केटाकेटीहरूले आमा आमा भने, ल न त आमा भनिदिउँ, 3-4 जना रहेछन् भनेको। अहिले त आमामामामामा के विधि छोराछोरी हो। एउटा ऊ लाउँछ अहिले छोड भरे छोड भन्छ, तिनीहरूका बाबाआमा आउँछन् अहिले छोड भरे छोड भन्छन्। यो त देउसी खेले जस्तो पो गरिसके। अरूका छोराछोरीले चाहिँ आमाको साडी फेरिदिन्छन्, आफ्ना छोराछोरीले चाहिँ सत्तै फेरिदिन्छु भन्छन्। आजकल त मलाई यो 15 वर्षदेखि माथि अनि यो 30 वर्षभन्दा मुनिका मान्छे देख्यो भने साह्रै रिस उठ्छ।
आमाको मुड ठिक भएपछि आउँछु।
अब जेठोले फेरि कहाँ के बिगार्दै हो, एकचोटि फोन गरेर सोध्नु पर्यो।
कस्तो मेरो त मन कमलो छ कि, कस्तो आशै आउँदैन हेर्नु।
ए दाइ नरु न, अब देश बनाउनु पर्छ हामीले।
के देश बनाउने कुरो गर्यो? म नेता हो, म नेता हो, जसले बनाउनु छ बनाउनु पर्छ नि। एकछिन है, कसको फोन? आमाको फोन आएछ। हेलो आमा, ढोक गरे?
भाग्यमानी हुनु, भाग्यमानी हुनु। कहाँ छस्?
म यहाँ पानी फ्याक्ट्री किन्न जाँदैछु आमा।
पानी फ्याक्ट्री? पानी फ्याक्ट्री चाहिँ किन?
अब 2-4 बोतल पानी बाँड्दा त नेपालै हल्लियो, फ्याक्ट्री नै किन्यो भने त एसिया नै हल्लिन्छ नि होइन? आमाको मलाई आशीर्वाद चाहिन्छ है आमा। अनि साँच्ची आमाको कम्मर चाहिँ कति हो रे?
होइन, कम्मर चाहिँ किन चाहियो?
अब पुटिनको कुर्सीमा अट्नुहुन्छ कि हुन्न भनेर नि।
अनि जेठा, तँ त चुनावै हुन दिन्न भन्दै हिँड्या छस् अरे।
हुन नदिने हो आमा, हुनै दिन्न नि म, कदापि हुन दिन्न। अब चुनाव हुन दियो भने त मेरो पावर घटिहाल्छ नि, अरूले अब चुनाव जित्यो भने त मेरो पानी निकाल्दैन त।
बाबु, तेरो यो थुतुनो चाहिँ अलि सम्हालेर बोल है। थाहा नभएको कुराको ज्ञान दिँदै नहिँड मिडियामा।
के कुरा थाहा छैन आमा? मलाई सब कुरा थाहा छ।
संविधान के हो थाहा छ?
ल त्यो एउटा कुरो थाहा छैन, त्यो बाहेक त सब थाहा छ नि आमा।
कूटनीति भने के हो थाहा छ?
ल त्यो दुईटा कुरो थाहा छैन, त्यो बाहेक त सब थाहा छ नि।
राज्य सत्ता कसरी सञ्चालन गर्छन् थाहा छ?
आमा जे थाहा छैन त्यो कुरा नसोध्नु न।
अनि तँलाई थाहा चाहिँ के छ?
मिनरल वाटर 20 रुपियाँ, फ्रिजको हो भने 25, जारको पानी आफैले लग्यो भने 40, पुर्याइदियो भने 50, अब ट्याङ्करकै सोध्नुहुन्छ भने 2200 रुपियाँ पर्छ आमा। ल आमा, म त्यो फ्याक्ट्री किनिसकेपछि हजुरलाई म एकैछिनमा कल गर्छु है त आमा।
यसलाई जेठो छोरो बनाउनु पनि बालुवामा पानी हाले जस्तै भयो। धन्न कान्छो चाहिँ यस्तो छैन, योभन्दा अझै खराब छ। कहाँ के उपद्रो मचाइरह होला।
सानी आमाको फोन किन हो? हेलो, म त जेन्जीको मिटिङमा छु आमा।
कहाँ छस्? झुट नबोल, तँलाई कसले जेन्जीमा मिसाउँछ र? भनेपछि आज पनि मातेको रहेछस् है।
मैले केही त खाँदिनँ, कसरी मात्यो आमा फेरि?
अनि चारजना मान्छे बोकेर पार्टी खोल्छु पार्टी खोल्छु भन्दै हिँड्दो रहेछस्, मातेर त होला नि। अनि कान्छा चुनाव हुन दिन्न भन्छस् अरे।
चुनाव त हामी गराउँदै गराउँदैन आमा, जबसम्म हाम्रो माग पुरा हुँदैन नि चुनाव हुँदैन।
ढुक्क भएर बस, माग पुरा नहुन्जेल म पनि चुनाव गराउँदिनँ।
साँच्ची आमा?
साँच्चै क्या, माग मजाले पुरा हुन्छ अनि फागुन लागेपछि चुनाव।
तपाईँ मजाक नगर्नुहोस् है आमा।
तिमीहरू चाहिँ मजाक नगर। घरि प्रधानमन्त्री मन परेन भनेर अनुहार बिगारेको छ, गृहमन्त्री राम्रो लागेन भनेर पनि अनुहारै बिगारेको छ, राजीनामा दे भनेर पनि अनुहारै बिगारेको छ। होइन है बाबु, तैँले यो अनुहार चाहिँ कति बिगारेको?
खासमा मलाई चित्तै बुझ्दैन क्या आमा।
के सरकार चित्त बुझेन?
होइन, आफ्नै अनुहार चित्त बुझ्दैन आमा।
त्यो त मलाई पनि चित्त बुझेको छैन नि। अनि बाबु, तँ यो दिनै पछि आन्दोलन चाहिँ किन गर्छस्?
मलाई 23 र 24 को आन्दोलनमा त छँदै थिइनस्, आन्दोलनमा आउँदै आइनस् भनेर जेन्जीले मलाई नेतै मानेन आमा। अब जबसम्म जेन्जीले मलाई नेता मान्दैन नि आन्दोलन भइरहन्छ आमा।
एउटा कुरा भन् त, तँ यो 23 र 24मा गएको थिइस् चाहिँ कहाँ?
कोट सिलाउने नि आमा, मेरो लुक्स हेर्नु भएको छैन क्या आमाले? एक्चुअली आमा मेरो कपाल सेट गर्ने एक दिन लाग्छ।
यो कोट सिलाउने, कपाल सेट गर्ने भन्दा पनि करियर सेट गर्ने, देश बनाउनेतिर ध्यान देऊ।
त्यही देश बनाउनलाई त तपाईँलाई घरमुली बनाएको आमा, तपाईँले हाम्रो कुराको वास्तै गर्नुहुन्न।
बुढेसकाल लाग्यो नि बाबु, कान सुन्दिन।
कान सुन्नुहुन्न भने घर छोडिदिनु नि त।
खाली घर त कसरी छोड्नु बाबु? मलाई पनि यो बुढो काँधमा धेरै जिम्मेवारी बोक्ने रहर छैन। तिमीहरू नै युवा छौ, तिमीहरू नै जवान छौ, जनताबाट चुनिएर आओ, देश चलाओ। तर एउटा कुरा नि बाबु, मुख चलाए जस्तो देश चलाउन सजिलो चाहिँ छैन। तिमीहरू पनि अलि परिपक्व भएर आओ।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश।